Hello and welcome everyone to our Mero School platform. आज हामी यस भिडियोमा कम्पलसरी म्याथ क्लास 10 को एक्सर्साइज 7.2 को प्रब्लम नम्बर 2 हेर्छौँ। Find the total surface area and volume of the solid object given in the figure. So क्वेसनमा एउटा फिगर गिभन छ, यसमा एउटा तल प्रिज्म अनि अर्को माथि एउटा पिरामिड, दुईटाको कम्बिनेसनबाट बनेको एउटा सलिड दिएको छ, जसको चाहिँ प्रिज्मको बेसको लेन्थ भनेको 2.5 मिटर, ब्रेथ 2.5 मिटर अनि हाइट 7 मिटर दिएको छ र टोटल हाइट अफ यो सलिड चाहिँ 10 मिटर दिएको छ। सो यो कम्बाइन्ड सलिडको चाहिँ टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु पर्नेछ। सोलुसन, यो तलको भागमा भएको सलिड भनेको चाहिँ एउटा रेक्ट्याङ्गुलर प्रिज्म हो अथवा यसलाई चाहिँ क्युबोइड पनि भनिन्छ र माथि चाहिँ एउटा स्क्वायर बेस्ड पिरामिड छ। सो एउटा स्क्वायर बेस्ड पिरामिड र क्युबोइडको कम्बिनेसनबाट चाहिँ एउटा सलिड बनेको छ। यसको टोटल सर्फेस एरिया र भोल्युम निकाल्नु छ। सो हामीलाई यो फिगरमा गिभन छ यो तलको क्युबोइडको लेन्थ, ब्रेथ अनि height. Length of cuboid L1 भनेको 2.5 मिटर दिएको छ। ब्रेथ अफ क्युबोइड B1 भनेको पनि 2.5 मिटर नै दिएको छ र height of cuboid H1 दिएको छ यो 7 metre. So height of solid दिएको छ, टोटल हाइट यो कम्बाइन्ड सलिडको 10 मिटर दिएको छ भने यो टोटल हाइटबाट चाहिँ यो तलको क्युबोइडको हाइट घटायो भने पिरामिडको भर्टिकल हाइट आउने भयो। हामीलाई पिरामिडको चाहिँ यहाँ हाइट दिएको छैन, टोटल हाइट अफ सलिड दिएको छ, हाइट अफ क्युबोइड दिएको छ। So total height of solid minus height of cuboid गर्दा यो पिरामिडको मात्रै हाइट आउँछ। Therefore height of pyramid is equals to यो टोटल हाइट 10 मिटर माइनस 7 मिटर गर्दा 3 मिटर। सो यो गिभन पिरामिडको हाइट चाहिँ 3 मिटर रहेछ भर्टिकल हाइट। सो यो पोइन्टलाई O माने, यो पोइन्टलाई P माने भने यो OP भनेको हाम्रो कति रहेछ त 3 मिटर रहेछ। अब हामीलाई चाहिँ टोटल सर्फेस एरिया अफ यो सलिडको चाहिँ टोटल सर्फेस एरिया निकाल्नु छ। सो यसको टोटल सर्फेस एरिया निकाल्नको लागि चाहिँ माथिको पिरामिडको सर्फेस एरिया र तलको क्युबोइडको सर्फेस एरिया निकाल्नुपर्छ। सो यो सलिडको टोटल सर्फेस एरिया भनेको बाहिर हामीले सर्फेसमा देख्ने जे जति एरिया छ त्यो सबै एरियाको सम भनेको चाहिँ total surface area of solid हुन्छ। अब पिरामिडको केसमा चाहिँ हामीले के के देख्न सक्छौँ, यो चारवटा ट्रायङ्गुलर फेसेसहरू मात्र देख्न सक्छौँ। यो बेस चाहिँ हामी बाहिरबाट सर्फेसबाट हामी यो देख्न सक्दैनौँ, किनभने यसको बेस र यो क्युबोइडको यो माथिल्लो साइड चाहिँ के भएको छ, यो भित्र परेको छ, यो बाहिरबाट देखिँदैन, यिनीहरू कम्बाइन भएको छ, ठ्याक्क यो बेस अट्याच भएको छ, यो बाहिर नदेखिने भएको छ। सो सर्फेस एरिया भनेको त बाहिरबाट देखिने सर्फेसहरूको एरिया हो। सो पिरामिडको केसमा चाहिँ यति चारवटा ट्रायङ्गुलर फेसेसहरू मात्र देख्छौँ। सो यसको सर्फेस एरिया यो चारवटा ट्रायङ्गुलर सर्फेसहरूको एरिया भयो भने तलको क्युबोइडको केसमा चाहिँ यति चारवटा वरिपरिको रेक्ट्याङ्गल्सहरू अनि यो तलको साइड गरी पाँचवटा साइड मात्र हामीले सर्फेसमा देख्न सक्छौँ। सो यसको सर्फेस एरिया भनेको यो पाँचवटा साइडको एरिया हुन्छ। सो यो दुईटाको क्युबोइडको सर्फेस एरिया र पिरामिडको सर्फेस एरिया जोड्यौँ भने चाहिँ यो total surface area of given solid आउँछ। सो अब हामीलाई चाहिँ टोटल सर्फेस एरिया अफ पिरामिडको लागि एरिया अफ यो ट्रायङ्गुलर फेसेस निकाल्नुपर्छ। अब एरिया अफ ट्रायङ्गुलर फेसेस निकाल्न हामीलाई चाहिँ यो स्ल्यान्ट हाइट दिएको छैन, सो हामीलाई भर्टिकल हाइट मात्र दिएको छ। अब हामी चाहिँ स्ल्यान्ट हाइट निकाल्छौँ।
Here हामीलाई भर्टिकल हाइट OP दिएको छ 3 मिटर। सो यो पोइन्टलाई हामीले Q मान्यो भने यो PQ भनेको यो लेन्थको हाफ हुन्छ, यो लेन्थ भनेको त यो लेन्थसँग बराबर, सो 2.5 हुन्छ। सो PQ भनेको हाम्रो कति हुने रहेछ त? 2.5 को हाफ भनेको 1.25 मिटर हुने रहेछ। र हामीलाई चाहिने चाहिँ OQ हो, स्ल्यान्ट हाइट LOQ चाहिने हो। इन पिरामिड, यो हाम्रो पिरामिड चाहिँ स्क्वायर बेस्ड पिरामिड हो। यसको यो बेस चाहिँ स्क्वायर सेपको छ, 2.5 2.5 मिटर लेन्थ भएको स्क्वायर सेपको बेस छ। सो यो एउटा चाहिँ स्क्वायर बेस्ड पिरामिड हो। सो यो पिरामिडमा चाहिँ हाम्रो स्ल्यान्ट हाइट भनेको के हुन्छ? L, यो भनेको OQ बराबर हाम्रो के हुन्छ त? यहाँ एउटा OPQ right angle triangle बन्छ। सो यो राइट एङ्गल ट्रायङ्गलबाट चाहिँ हामी OQ निकाल्छौँ। OQ भनेको त्यो राइट एङ्गल ट्रायङ्गलमा OP square plus PQ square हुन्छ। यो भनेको OP भनेको 3 मिटर प्लस PQ भनेको 1.25 मिटर। सो यसको आन्सर आउँछ 3.25 मिटर। सो हाम्रो यसको यो स्ल्यान्ट हाइट L भनेको 3.25 मिटर हुने रहेछ यो माथिको पिरामिडको। सो अब हामी पिरामिडको सर्फेस एरिया निकाल्छौँ र क्युबोइडको सर्फेस एरिया निकाल्छौँ। Now surface area of pyramid, पिरामिडको surface area भनेको चाहिँ त्यसको बेस हामीले नदेख्ने भयो, त्यो ट्रायङ्गुलर, यो चारवटा ट्रायङ्गुलर सर्फेसेसहरू जुन छ त्यसको मात्र एरिया, त्यसको एरियाको फर्मुला भनेको ट्वाइस AL square based पिरामिडमा। So 2 into यो A भनेको चाहिँ 2.5 मिटर दिएको छ र L भनेको हामीले निकालेको 3.25। यो गर्दा चाहिँ हाम्रो सर्फेस एरिया अफ पिरामिड आउँछ 16.25 मिटर स्क्वायर। अब चाहिँ हामी सर्फेस एरिया अफ क्युबोइड निकाल्छौँ। सर्फेस एरिया अफ क्युबोइड भनेको चाहिँ हाम्रो यो क्युबोइडको सर्फेस एरिया भनेको कुन कुन साइडको हुने भयो? यो अगाडिको एउटा साइड, यो पछाडिको एउटा साइड, यो भनेको 2 इन्टु यो L1 into H1 plus यो साइडको एउटा साइड अनि यो साइडको एउटा साइड, यो दुईटा साइडहरू चाहिँ के हुन्छ? आइडेन्टिकल हुन्छ। सो 2 इन्टु यो B1 into H1 plus अनि यो तलको एउटा मात्रै, यो माथिको चाहिँ हामी सर्फेसमा देख्दैनौँ, सो यो माथिको हामी लिन्नौँ सर्फेस एरियामा, यो तलको मात्रै एरिया। सो यो भनेको चाहिँ L1 into B1। So हाम्रो सर्फेस एरिया अफ क्युबोइड भनेको चाहिँ यो फिगरमा फर्मुला यो हुने रहेछ। सो यहाँ 2L1 H1 plus 2 B1 H1 plus L1 B1 हुने रहेछ। So 2 into L1 H1 भनेको L1 भनेको 2.5, यो क्युबोइडमा चाहिँ हामीलाई L1 2.5 given छ, B1 2.5 given छ र H1 भनेको 7 मिटर गिभन छ। सो यो भ्यालुहरू हामी यहाँ राख्छौँ। 2 into 2.5 into H1 भनेको 7 metre plus 2 into B1 2.5 into H1 भनेको 7 प्लस L1 भनेको 2.5 इन्टु B1 भनेको पनि 2.5। सो यो सबैको सम भनेको चाहिँ 76.25 मिटर स्क्वायर आउने भयो। सो हाम्रो सलिड चाहिँ एउटा पिरामिड अनि क्युबोइडले बनेको थियो। यसको टोटल सर्फेस एरिया भनेको surface area of pyramid plus cuboid हुन्छ। Therefore TSA of solid is equals to यो पिरामिडको सर्फेस एरिया 16.25 प्लस क्युबोइडको सर्फेस एरिया 76.25, यो दुईटा जोड्दा चाहिँ टोटल एरिया अफ सलिड आउँछ। सो यसको सम भनेको 92.5 मिटर स्क्वायर आउँछ। यसको मतलब त्यो सलिडको टोटल सर्फेस एरिया भनेको 92.5 मिटर स्क्वायर रहेछ। अब हामीलाई भल्युम पनि निकाल्नु भनेको छ। भल्युम अफ सलिड भनेको के हुने भयो त?
जसरी टोटल सर्फेस एरिया भनेको सर्फेस एरिया अफ पिरामिड र सर्फेस एरिया अफ क्युबोइडको सम थियो, त्यस्तै गरी यसमा भल्युम अफ सलिड भनेको के छ त? त्यो सलिडमा त पिरामिड र क्युबोइड छ। सो भल्युम अफ सलिड भनेको volume of pyramid plus volume of cuboid. So दुईटा सलिड्सहरूको चाहिँ भल्युमको सम भनेको चाहिँ टोटल भल्युम अफ त्यो कम्बाइन्ड सलिड हुने भयो। सो भल्युम अफ पिरामिडको फर्मुला थाहा छ हामीलाई, 1/3 A square H plus volume of cuboid भनेको L1 into B1 into H1 हुन्छ। अब हामीसँग यो सबै भ्याल्युहरू गिभन छ, हामीसँग छ। सो सबै भ्याल्युहरू राख्छौँ र डाइरेक्ट भल्युम निकाल्छौँ। सो 1/3 इन्टु पिरामिडको यो ए भनेको लेन्थ अफ बेस कति थियो त? 2.5 थियो। So 2.5 square into height of pyramid भनेको 3 प्लस L1 भनेको 2.5 into B1 2.5 into H1 भनेको 7, यो चाहिँ क्युबोइडको लागि is equals to यो पिरामिडको मात्र भल्युम चाहिँ कति आउने भयो त? 6.25 प्लस यो क्युबोइडको भल्युम आउने भयो 43.75। सो यो दुईटाको सम भनेको 50 मिटर क्युब, हाम्रो भल्युमको युनिट क्युबमा हुन्छ। सो हाम्रो मिटरमा गिभन छ सबै डेटा भने मिटर क्युब हाम्रो युनिट भयो। देयरफोर हाम्रो भल्युम अफ सलिड भनेको कति आयो त? 50 metre cube. So यसरी चाहिँ हामीले कुनै पनि कम्बाइन्ड सलिडहरू दिएको छ भने त्यसको सर्फेस एरिया होस् अथवा भल्युम होस्, यसरी चाहिँ कुन कुन सलिडहरू कम्बाइन भएर बनेको छ। जस्तै यो फिगरमा चाहिँ एउटा पिरामिड एउटा क्युबोइड मिलेर त्यो सलिड बनेको थियो भने सर्फेस एरियामा पनि surface area of pyramid plus surface area of cuboid गरेर टोटल सर्फेस एरिया निकाल्यौँ र भल्युममा पनि पिरामिडको भल्युम र क्युबोइडको भल्युम निकालेर त्यसको एड सम गरेर चाहिँ टोटल भल्युम अफ सलिड निकाल्यौँ। सो यसरी कुनै पनि कम्बाइन्ड सलिड गिभन छ भने हामी यो प्रब्लम सल्भ गरे जस्तै नै सल्भ गर्न सक्छौँ। सो हामी नेक्स्ट भिडियोमा चाहिँ नेक्स्ट टाइपको प्रब्लम हेर्छौँ।